नेपाली बुढासँग चाहिँ मैले के काम गर्ने, म एकचोटि भेटाएको, एकचोटि भेटाएदेखि अनि मलाई म्यासेज उसले डाइरेक्ट म्यासेज पठायो क्या, म त सब भएँ।
रेस्टुरेन्टमा जाउँ त भने रहेछ नि।
अनि त्यो म्यासेज त मैले सबैलाई देखाएँ क्या, मैले एउटा पर्सनलमा बोलेको मान्छे पनि होइन। अनि मसँग भिडियो अनि फोन गरेँ कि मलाई ब्ल्याकमेल गरिहाल्ने कि, अनि त्यस्तो खराब मान्छेसँग म सङ्गत गर्छु।
ए ब्ल्याक अघि पछि फोन गरेर ब्ल्याकमेल गर्थ्यौ?
त्यो एउटा म एकचोटि प्रकाश तामाङसँग बिहे गर्छु भन्दाखेरि एकचोटि एकदम तोड्नै बनाइदिएको थिएँ नि त।
हो एकदम।
अनि त्यसले मेरो विषयमा एकदमै नराम्रो शब्द गर्यो कि, अनि मसँग त्यो फोनमा पर्सनल फोनमा बोलेर
ए ए राम्रो कुरा गर्ने फोनमा
अनि ब्ल्याकमेल गरिदिइहाल्ने कि, त्यस्तो खराब मान्छे हो कि।
हजुर र ऋतुलाई भनाउन पनि खोज्यो कि जस्तो लाग्थ्यो एकचोटि।
हजुर
को समसामयिक घटनालाई लिएर भिडियो बनाउन गइरहेका छौँ र तपाईँले फ्रेममा देख्नुभएको मानिस एकजना एकदम चर्चित अनुहार हुनुहुन्छ झरना, जो पछिल्लो समयमा धेरै ठाउँमा चाहिँ उहाँ चर्चित हुनुहुन्छ। र आजको विषय एकदमै दुःखद विषय पनि छ र समसामयिक विषय पनि छ। अस्ति बेलुका मात्रै चर्चित नेपाली ब्रो जो रेस्लरको रूपले परिचित हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो श्रीमतीलाई घाँटी रेटेर हत्या गरिसके पछाडि अहिले पछिल्लो समयमा यो घटनाले सामाजिक सञ्जालमा धेरै स्थान पाइरहेको छ। त्यही विषयलाई लिएर हामी यो भिडियो बनाउँदैछौँ। तपाईँहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जति सक्दो भिडियो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, तर नराम्रो कमेन्ट नगर्नुहोला भन्दै म हाम्रो सम्पूर्ण मिडियामा झरना बहिनीलाई स्वागत गर्छु। बहिनी नमस्कार,
नमस्कार, हजुरलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
अब यो दुःखद कुरा मैले थोरै अगाडि त उब्जाएँ, हजुरले यो नेपाली ब्रोले श्रीमतीको हत्या गर्यो भन्ने कुरा कहिले थाहा पाउनुभयो?
म चाहिँ एउटा एकदम काममा व्यस्त हुने मान्छे हो एक, होइन। काम मात्र नभएर मेरो घरमा पनि भात तरकारीदेखि लिएर मेरो घरको आफ्नो छुट्टै धन्दा हुन्छ होइन। अनि त्यो भएको कारण चाहिँ म एकदमै त्यही हो, दाम पनि छैन, के अरे दाम पनि छैन, फुर्सद पनि छैन भने जस्तो कि मेरो जिन्दगी त्यस्तो हो। अनि त्यस्तै त्यस्तै अब 10:30 बजीतिर म बेलुका सुतेको थिएँ, शुक्रबार बेलुका होइन। अनि सुतिसकेपछि बिहान हिजो शनिबार बिहान पो मैले 5 बजीतिर यसो मोबाइल हेर्छु त नेपाल ब्रोको बुढीलाई यसरी यसरी हत्या गर्यो भनेर यसो न्युज आउँछ। अनि होइन यो होइन होला भने कि मैले, अनि फेरि मैले हजुर
पत्याउनु भएन, पहिलोचोटि सुन्दा पत्यार लागेन।
कहाँ मलाई विश्वासै लागेन। अनि मैले भने अनि हत्या गर्यो भनेर यसो न्युज आउँछ, अनि होइन यो होइन होला भने कि मैले, अनि फेरि मैले हजुर
पत्याउनु भएन, पहिलोचोटि सुन्दा पत्यार लागेन।
कहाँ मलाई विश्वासै लागेन। अनि मैले भने अनि टिकटकतिर पनि गएँ होइन, अनि त्यही मात्र आउँछ न्युज। अनि मैले फेरि म त क्या सब भएँ क्या, लास्टमा त मलाई त सबैले मलाई लिङ्कहरू पठाइदिइरहेको कि। अनि म त दाईहरूलाई, मिडिया दाईहरूलाई फोन गरेँ होइन, हो भने कि। अनि म पनि हिजोतिर अब गएँ, यसो यदि वचन बोलेँ होइन, बोली पनि रहेको छु होइन। मलाई चाहिँ लाग्छ होइन यो चाहिँ एकदमै यो हत्यारा हो, यो बुढी हत्यारा हो होइन। र आफ्नो बुढीको त हत्या गरे गरे, भोलिको दिनमा अरूको चाहिँ हत्या नगर्ला भन्ने छ त, भन्नुहोस् त।
पर्खनु है, हामी त्यहाँनिर पुगाउँला। हजुरले नेपाली ब्रोलाई कति समय अगाडि चिन्नुहुन्थ्यो नि?
योभन्दा 3 वर्ष अगाडि चाहिँ हाम्रो इन्टरभ्यू थियो होइन। कुरा के भयो भने एउटा म केटी मान्छे भएर केटा मान्छेको आवाज निकालेर चाहिँ मलाई उहाँले चाहिँ एउटा भिडियो देख्नुभएछ, उहाँले मलाई भिडियोहरू चाहिँ मन परेछ होइन। अनि म पनि एकचोटि उहाँ झरना बहिनीसँग एकचोटि इन्टरभ्यू, म उहाँसँग जोइन भएर इन्टरभ्यू लिन्छु भन्नुभएछ। अनि मैले चाहिँ को को अब नेपाली ब्रो मलाई थाहा छैन, अब म चिन्दै चिन्दिनँ। अनि होइन म लिँदिनँ, म अब जो पायो त्यहीसँग लिनु पनि मलाई अलिक आवश्यक पनि लाग्दैन, म जे छु त्यस्तैमै ठिक छु भन्ने भने होइन, होइन दिउँ न के भयो त भन्ने भयो होइन, दिएँ। अब उहाँसँग अब अलिकति प्रे गरेँ।
त्यति बेला इन्टरभ्यू दिँदा हजुरसँग अरू कोही केटी साथी थियो कि उहाँ मात्रै हुनुहुन्थ्यो?
त्यो बेला चाहिँ भएको कुरा हो होइन। त्यो इन्टरभ्यूमा चाहिँ केटी साथीहरू चाहिँ लिएको थिएन होइन। उहाँसँग चाहिँ मैले दाजुबहिनीकै नाताले मैले चाहिँ इन्टरभ्यू दिएको थिएँ होइन। त्यहाँदेखि मेरो त्यस्तो सम्बन्ध पनि उहाँसँग हेलो हाई भन्ने यहाँ हुँ पनि छैन होइन। मलाई एक्कासी उहाँले चाहिँ फेसबुकमा एड गर्नुभएछ। एड गरिसकेपछि के भयो भने
फेसबुकमा हजुरको मोबाइल तानेर एड गर्नुभयो कि हजुरले एड गर्नुभयो? कसरी एड भयो?
अरूसँग सोध्नुभएछ कि मेरो नम्बर माग्नु हुँदै थियो, मैले दिइनँ, म नम्बर किन बाँड्छु होइन।
ए नाम के छ भनेर हजुरको आइडी?
अनि त्यसरी डाइरेक्ट मलाई म्यासेज गर्नुभयो कि होइन। अनि फेरि भोलिपल्टतिर पनि म्यासेज गर्यो के अरे अब आज इन्टरभ्यू दिउँ, अनि त्यसरी आज यसो बसौँ न रेस्टुरेन्टतिर भन्नुभयो क्या। अब म त एउटा दुःख सङ्घर्ष गरेर खाने मान्छे हो, उहाँसँग त म त अब फर्स्ट टाइम त्यो इन्टरभ्यू दिएको छु, अनि के म्यासेज गर्यो होला भनेर सबैलाई देखाइदिएँ कि मैले। अनि त्यो म्यासेज मैले सबैलाई देखाइसकेपछि मलाई डर लाग्यो। अनि उहाँलाई मैले ब्लक हानेँ, ब्लक हानिसकेपछि अर्को आइडीबाट पनि मलाई त्यस्तो भनिदिनु भयो कि होइन।
ए रेस्टुरेन्टमा बसाउनै भन्न भ्याइसक्यो।
अनि त्यसरी मैले अर्को आइडीमा पनि मैले उहाँलाई चाहिँ उहाँले चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, मैले एक्सेप्ट गरिनँ कि। त्यस्तो खराब मान्छे के, त्यसको हाई फाई होइन, त्यसको बोलीचाली कस्तो थियो तपाईँहरूलाई पनि थाहा छ नि। मैले बोल्नुभन्दा त्यो त्यसको भिडियो हेर्नु न, त्यसको हाई फाई हेर्नु न होइन। जुन मान्छे बुढीको सम्पत्तिमा, बुढीको सम्पत्तिमा त्यो बुढीको घरमा बस्छ नि, त्यो मान्छे चाहिँ हाई फाई देखाउनु पर्ने चाहिँ के आवश्यक भन्नुहोस् न तपाईँ।
हो भने पछाडि त्यो इन्टरभ्यूमा हजुरलाई कतै हातपात गर्ने केही त्यस्तो केही गर्ने, उसको व्यवहार त अलिकति छुद्रै हुन्छ नि, यसो टाँसिन खोज्ने त्यस्तो भएको थियो त्यो इन्टरभ्यूमा?
म अरू जस्तो केटी मान्छे होइन, म एउटा दुःख सङ्घर्ष गरेर आएको मान्छे हो होइन। म एउटा गाउँदेखि सहरमा पस्दाखेरि मैले केही गर्छु भनेर हिँडेको मान्छे हो होइन। त्यो भएको कारण चाहिँ मलाई उसले नजिक आयो भन्नेमा म नजिक उसँग जाने मान्छे पनि होइन है। जुन केटा मान्छेहरू नजिक आउँछ भने एकचोटि हानिदिने होइन, यदि हानेन भने हामी त न्याय खोज्न त हामी जान सक्छौँ नि त होइन। त्यो भएको कारण चाहिँ यो नेपाली ब्रोलाई चाहिँ होइन यो जन्म कैद चाहिँ राख्नै पर्छ, आजीवन चाहिँ राख्नै पर्छ यसले, ताकि यसले जिन्दगीभरि चाहिँ यसले बाहिर चाहिँ हेर्न नपाओस् यो संसार।
कतिजनाले त के भन्छन् भने हजुर पनि उसँग इन्टरभ्यू दिएको, कतै नेपाली ब्रोले काम त बिगारेन झरनासँग भन्ने पनि हल्ला छ हौ बाहिर।
नेपाली बुढासँग चाहिँ मैले के काम गर्ने, म एकचोटि भेटाएको, एकचोटि भेटाएदेखि अनि मलाई म्यासेज उसले डाइरेक्ट म्यासेज पठायो क्या, म त सब भएँ।
रेस्टुरेन्टमा जाउँ त भनेर रहेछ नि।
अनि त्यो म्यासेज त मैले सबैलाई देखाएँ क्या, मैले एउटा पर्सनमा बोलेको मान्छे पनि होइन। अनि मसँग भिडियो अनि फोन गरेँ कि मलाई ब्ल्याकमेल गरिहाल्ने कि, अनि त्यस्तो खराब मान्छेसँग म सङ्गत गर्छु।
ए ब्ल्याक अघि पछि फोन गरेर ब्ल्याकमेल गर्थ्यौ?
त्यो एउटा म एकचोटि प्रकाश तामाङसँग बिहे गर्छु भन्दाखेरि एकचोटि एकदम तोड्नै बनाइदिएको थिएँ नि त।
एकदम।
अनि त्यसले मेरो विषयमा एकदमै नराम्रो शब्द गर्यो कि, अनि मसँग त्यो फोनमा पर्सनल फोनमा बोलेर
ए राम्रो कुरा गर्ने फोनमा
अनि ब्ल्याकमेल गरिदिइहाल्ने कि, त्यस्तो खराब मान्छे हो कि।
हजुर र ऋतुलाई भनाउन पनि खोज्यो कि जस्तो लाग्थ्यो एकचोटि हो?
हजुर।
हजुर र ऋतु बस्नेलाई पनि फाटो पार्न खोज्यो कि जस्तो लाग्थ्यो।
अनि उनीहरू दुईजना एक भएको थियो त। अनि लास्टमा नि फेरि त्यो नानीले फेरि मसँग आएर एसकुस माग्यो कि।
ऋतुले?
अँ हो, किनकि म खराब मान्छे होइन कि, म एउटा दुःख सङ्घर्ष गरेर खाने मान्छे हो।
ए
जो जसको अहिले मिडियामा नाम लिएको छ नि, तर त्यो मिडियामा चाहिँ अहिले चुप लागेर बस्नु चाहिँ आवश्यक छैन कि, किनकि गल्ती गरेको छैन भने किन चुप लागेर बस्ने, किन लुकेर बस्ने भन्छु कि म चाहिँ होइन।
भनेपछि हजुरले क्लियर पारिदिनुहोस् कि हजुरसँग कुनै पनि नेपाली ब्रोसँग कुनै पनि सम्बन्ध थिएन, क्लियर?
कहाँ सम्बन्ध, मैले एकचोटि त्यो इन्टरभ्यूमा भेटेको, त्यहाँदेखि मेरो सम्बन्ध भन्ने त छँदै छैन। म पर्सनमा बोलेको मान्छे पनि होइन, के किन सम्बन्ध हुन्छ
ठिक छ। अब यो दुःखद कुरा पनि छ, अलिकति बुझ्न चाहेको कुरा पनि हो। पछिल्लो समय जुन घटना घट्यो त्यहाँ त्यो दिन भेट्दाखेरि नेपाली ब्रो हजुरलाई जुन दिन भेट्नु भएको थियो, यो मान्छे यसरी मान्छे नै मार्न सक्ने हैसियतको होला, यति कुर्र होला, यति चाहिँ राक्षसको दानवीय रूप भएको मान्छे होला जस्तो लाग्थ्यो?
लाग्थ्यो मलाई त। त्यसको व्यवहारतिर आनी बानी नि मलाई थाहा थियो कि होइन। मलाई के भन्यो भने त्यो गाडीसम्म त्यो जुन मैले चाहिँ मनाबाजीमा इन्टरभ्यू दिएको एउटा होइन, अनि गाडीसम्म पुर्याउनुको लागि चाहिँ अब त्यो बेला चाहिँ अब पठाउमा अब मेरो अलिक गाडी भाडा थिएन नि त, अनि त्यो गाडी लाग्ने ठाउँमा मलाई छोडिदिनु भयो क्या। उहाँले मलाई के भन्नुभयो भने ए काम गरेर के कति नै तिमीले पैसा कमाउँछौ र, तिमीले बरु यसो केटाहरूसँग हिँड्यो भने तिमी पैसा कमाउँछौ भने पनि त्यस्तो शब्द गर्यो। के भनेको ल, म त पछाडिबाट यसरी उहाँलाई टच नगरिकन बसेर म बसिरहेको छु, के भनेको ल भन्ने लाग्थ्यो क्या। त्यो त एकदम खतम मान्छे हो कि होइन।
ए पहिले हजुरलाई मान्छे खराब भन्ने लागिसकेको थियो?
मलाई त खराबै हो यो मान्छे जो अनि यसको रूप रङ हेरेर हो कि केटीहरू पछि लाग्ने चाहिँ कारण चाहिँ के होला जस्तो लाग्छ कि। जो मान्छे अहिले त्यसको बुढी त बुढी भयो होइन, जे भयो भने उता के अरे हुन्छ नि, उहाँको बुढी त एउटा आर्मी हो नि त, आर्मीको मेजर हो नि त, सानोतिनो मान्छे होइन नि त। उहाँको त अहिले सुरक्षा छैन भने हाम्रो सुरक्षा छ भन्नुहोस् न।
छैन। अब हजुर यसरी बोल्दै गर्दा हजुरलाई डर त्रास केही छ? फेरि भोलि
मलाई डर त्रास मलाई किन हुन्छ? मैले के गल्ती गरेर हिँडेको छु?
फेरि भोलि भोलि
उसँग म पर्सनल काम गरेर हिँडेको छु, के गरेर हिँडेको छु र? म एउटा दुःखसँग गरेर खाएको छु, मैले उसँग के गरेर हिँडेको छु र मलाई डर त्रास हुन्छ?
अब यो घटनालाई कसरी लिनु भएको छ? ती बच्चा दुईटा टुक्रा भइसके।
आया एकछिन है, मलाई एउटा के पनि आवाज के पनि कुरा भयो कि होइन, उहाँको चाहिँ एउटा गोजीमा पैसा छैन होइन, गोजीमा पैसा छैन अनि हाइफाई के, हाइफाईको कुरा गरिदिनु क्या, वरिष्ठ के, म जतिको यो नेपालमा धनीमनी छैन भनेर कि। उहाँको कुरा सुन्दाखेरि कस्तो हाँस उठ्यो क्या।
गोजीमा पैसै बोक्थेन नेपाली ब्रोले।
त्योसँग पैसा कहाँबाट पैसा आउँथ्यो?
कसको कमाइ खान्थ्यो उसले?
उसको त वाइफकै कमाइ खाने हो।
श्रीमतीको कमाइ खाएर चलफल दिन्थ्यो।
अहिले यस्तो अब के अरे दोषीले जसरी न्याय पाओस् होइन, अब पीडितलाई ए
न्याय पाओस् होइन दोषीले।
कार
दोषीलाई चाहिँ जसरी कारवाही होस्, पीडितले न्याय पाओस्। जुन अहिले बालक त्यो उसको एउटा 12-13 वर्षको छोरा भनेको छ, एउटा 16 वर्षको होइन, उहाँहरूले चाहिँ जसरी न्याय पाओस् होइन। यदि आफ्नो मम्मीलाई त गुमाए गुमाए होइन, तर आफ्नो जिम्दो बाउलाई पनि अहिले बाउ भन्नु पनि ठु लाग्छ कि भनिसकेपछि के होला भन्नु न।
छोरा बच्चा बच्चीले
को यो त सिङ्गो नेपालदेखि लिएर देश विदेश सबै रुको छ क्या, हेर्नुहोस् त।
उसले त नेपाली ब्रो भनेर नेपालको नाम बेचेर विदेशभरि बदनाम कमाउने।
त्यो त बुढी हत्यारा हो के, बुढी हत्यारा के। त्यसलाई त्यो चौकीभित्र चाहिँ सुरक्षित गरेर चाहिँ किन राखेको भन्छु कि म चाहिँ, किन राखेको के त्यसलाई चाहिँ?
के गर्नु पर्यो त त्यसलाई?
त्यसले निकालेर त्यसले जसरी त्यसको बुढीलाई रेटी रेटी मारेको छ नि, त्यसलाई पनि त्यसरी नमारेर चाहिँ किन अहिले चाहिँ सुरक्षित गरेर राखेको छ कि?
त्यो के गर्ने त त्यसलाई?
सरकारको भात खाइरहेछ माको यार।
उसँग ताकि उसँग त्यहाँ चौकीभित्र त फोन गर्न मिल्छ होला नि त, ताकि उसको गर्लफ्रेन्डलाई सम्झेर होला कि। मलाई त त्यति लाग्छ कि आफ्नो बुढीको लास गनाइराखेको छ, झिँगा भन्केको छ, तर त्यसको गर्लफ्रेन्डलाई सम्झेर राखेको होला जस्तो लाग्छ कि मेरो भनाइमा चाहिँ, मेरो सोचाइमा चाहिँ गाई।
ए चौकीभित्रबाट, ए उसले चौकीभित्रबाट गर्लफ्रेन्डलाई फोन गरेको जस्तो लाग्छ हजुरलाई?
म त लाग्छ, किन लाग्दैन? सम्झाउँदै राखेको होला। बुढी लास भएर सिनो भएर गनाइराखेको छ, बुढीको टेन्सन छैन त्यसलाई, तर गर्लफ्रेन्ड चाहिँ त्यसलाई पीडा छ कि। मलाई चाहिँ त्यति त्यसलाई आतुर भएको छ कि कतिखेर बोल्नु, कतिखेर भेट्नु। त्यो त भेट्न पाउँदैन, अब बोल्नु पनि पाउँदैन, भेट्यो भने त्यहाँ त्यसलाई कसले चाहिँ छोड्छ?
त्यसको
त्यो त ज्यानमारा हो नि त, त्यो त बुढी ज्यानमारा हो नि त, हत्यारे हो नि त त्यो।
अब त्यसको के गर्लफ्रेन्डहरू थियो भन्ने के हजुरलाई के जानकारी छ?
अब अहिले सबैतिर न्युजमा आएको छ त, अब मैले जानकारी दिनुभन्दा त न्युजमा हेर्नुहोस् न। मैले किन सबै कुरा बताइराख्नु परेर?
त्यो पहिला त्यो अब शरीरको जताततै छुँदै धेरै तरुनीहरूसँग नाच्थ्यो,
छ त अहिले देखिरहेछ त, यता पनि च्यापे, यता पनि च्यापे, यता पनि च्यापे, देखिरहेछ त अहिले त।
जताततै समात्ने।
चर्ती कला के, चर्ती कला। एउटा केटी मान्छे भएर केटी मान्छेको ठाउँमा नबस्ने मान्छेहरूको त यहाँ चर्ती कला देखिरहेछ के, बुझ्नुभयो नि? एउटा खानुभन्दा के अरे मासु भात खाँदैछु भने मैले सोचेर खानु निल्नुपर्छ भनेर सोच्नु पर्दैन, त्यो हड्डी त चपेर खानु पऱ्यो नि त, कि त्यो हड्डी नचपेकन निल्ने? त्यो हुनुपर्छ कि एउटा छोरी मान्छेसँग ज्ञान बुद्धि। कसैले खानु मिठो खुवायो भन्दैमा, कसैले अलिकति सपिङ गरिदियो भन्दा मक्खा हामी केटी मान्छे कहिले पनि हुनु हुँदैन। आफू दुःख सङ्घर्ष गरेर खानुहोस्, बरु भएन भने भाँडा माझेर भए पनि अर्काको लुगा भए धोएर भए पनि खानुहोस्, तर यस्तो अर्काको लोभ लाभ अर्काको बुढासँग चाहिँ फसिने काम चाहिँ नगर्नुहोस्। हो, बोल्न हाँस्न पाइन्छ अर्काको बुढासँग होइन, बोल्न हाँस्न पाइन्छ, बोल्न हाँस्न पायो भन्दैमै अनि त्यसरी अर्काको जिन्दगी, अर्काको ज्यान सुम्पिने, अनि अर्काको ज्यान मारिदिने, अनि तैँले यो बुढीलाई मारिस् कि छोडिस् भने मात्र म तँसँग आउँछु, नत्र भने म आउँदिनँ भनेर त्यस्तो गरिसकेपछि एउटा केटीको कारणले आफ्नो बुढी, आफ्नो स्वास्नी, आफ्नो बुढी भनेको त एउटा भगवान् बराबर होइन, आफ्नो जन्म घर छाडेर अर्काको घरमा आएर आफ्नो जन्म घरलाई हुन्छ नि पर राखेर आफ्नो अर्काको घरलाई ओरा बनाएर राखेको हुन्छ नि त, होइन त? कति गाह्रो होला।
अब यो नेपाली ब्रोसँग त्यस्तो चिज के रहेछ हौ, जो केटी नि पछि लाउन पर्ने, जो पनि त्यहीसँग नाच्न पर्ने, के रहेछ त्योसँग त्यस्तो चिज?
त्योसँग त्यो अब रूप रङले मात्रै खाना दिने होइन, हेर्नुहोस् कालो होस् कि बरु त्यो ज्यामी काम गरोस् कि, तर त्यो राम्रो के रूप रङ देखेर होला। रूप रङ त्यो ए हामी पनि अलिकति रूप रङ भएर अलिकति हामीले पनि ड्रेसअप गऱ्यो भने त हामी चाहिँ राम्रो देख्दैन र, तर त्यो होइन, आफ्नो लेभल कहिले देखाउनु हुँदैन कि।
अब आज एउटा छोरी मान्छेको कारणले अर्को छोरी मान्छेको ज्यान गयो नि, त्यो जुन त्यसको चाहिँ लभर छ, जुन त्यसको प्रेमिका छ, त्यसलाई हजुरको सन्देश के छ?
त्यसलाई चाहिँ म के भन्छु नि कि जसरी तैँले अर्काको घरबार बिगारिस्, बिगार्नु त बिगारिस् बिगारिस् होइन, तर मार्ने अवस्थामा पनि, मार्ने अवस्थासँग पनि पारिस् के, तर मर्ने मरेर गयो हेर, तर तँलाई पीडा कति होला। अहिले त बिन कन्ट्याक्ट भएर बसेको छस् नि, तर त कति तडपी तडपी बसेको छस् होला। त्यो त मरे जस्तै हो के, जुन मान्छे बरु मरेर गयो त्यो बरु आनन्द भयो होइन, तर त्यो लुकेर बस्ने मान्छेहरू, जुन बिन कन्ट्याक्ट भएर बस्ने मान्छेलाई कति गाह्रो होला भन्नुहोस् त। खाना खाँदाखेरि पनि त्यो ऊ रुच्दैन होला कि, त्यस्तो तडपी तडपी बसेको छ नि त। तर अर्काको लाइफ कहिले पनि बिगार्नु हुँदैन कि। एउटा केटी मान्छे भएर केटी मान्छे नै दोषमा किन आउनु, केटी मान्छेले नै अर्काको घरबार चाहिँ किन बिगार्नु भन्छु कि म चाहिँ। किन पाउँदैन पाउँदैन भन्ने बरु जाने कि, बरु खोज्न जाने, बरु
अविवाहित पुरुष पनि त भेटिन सक्छन्।
अविवाहित पुरुषहरूसँग कि पैसा हुँदैन कि अर्का बुढासँग चाहिँ पैसा हुन्छ कि के अरे बिहे नगरेका मान्छेको चाहिँ तितो हुन्छ कि बिहे गरेको मान्छेको चाहिँ मिठो हुन्छ, मा कसम त भनिन्छ। रिस उठ्ने हो भने
बिहे गरेको मान्छेको अलिकति मिठो लाएर पछि लागेको जस्तो लाग्यो।
हो। यो ज्यानमारा, यो बुढी ज्यानमारा हत्यारालाई चाहिँ कहिले पनि छोड्नु हुँदैन, त्यसलाई आजीवन जन्मकैद राख्नै पर्यो यो, ताकि यसले यो संसार हेर्नै नपाओस्, त्यो भित्रै कुहेरै मरोस्। म त त्यति चाहिँ यो दिन्छु। र त्यो जुन अहिले त्यो चौकीमा सुरक्षित भएर बसेको छ नि, तर त्यसले चाहिँ पानी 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 भन्दाखेरि पनि त्यसले जति प्यास गर्दाखेरि पनि, प्यास लाग्दा पनि त्यसले पानी खान नपाओस् कि। त्यसले त्यो जति पेटमा भोक लाग्छ नि, त्यसलाई त्यो कहिले पनि त्यसलाई चाहिँ मुखमा पनि एक गाँस पनि भात खान नपाओस् भने त्यसरी नै तडपी तडपी मरोस् के मा कसम म्यासला।
झर्ना बहिनी, अब यस्तो घटनाहरू त धेरै भएको छ। हजुर नेपाली ब्रोप्रति नै यति धेरै नेगेटिभ, यति धेरै
यो त अनि नेपाली ब्रो भनेको त एउटा जे भने पनि चर्चित नेसनल खेलाडी हो नि त होइन, जे भने हरेक देश विदेश सबै यो त पहिल्यै थाहा छ त मलाई प्ले बोय।
यो खेलाडी त खेलाडी प्ले बोय पो रहेछ त यो त।
अहिले छ त, अहिले जुन मान्छेहरूले पहिला पहिला चुम्माचाती गर्दाखेरि मजा आयो नि, अहिले यता पनि च्यापे यता पनि च्यापे यता पनि च्यापे त अहिले देखिरहेको छ त, देखिरहेको छ त होइन।
तिनीहरू त कोही बोल्दैनन् अहिले त तिनीहरू कोही बोल्दैनन्।
लाइफमा गएर त्यस्तो गर्नु हुँदैन,
जति बेला चुम्माचाटी गरेर हिँड्थे तिनीहरू त अहिले त दुला पसिसकेछ नि।
बोल्न पर्यो नि, यदि गल्ती छैन भने बोल्न परेन, मिन कन्ट्याक्ट भएर बस्नुपर्छ त।
किन दुला पसे?
गल्ती छैन भने बोल्न पर्छ, आउनुपर्छ, हे मैले गल्ती गरेको छैन, सिधै चौकीभित्र चौकी अगाडि जाने हो, मैले गल्ती मैले के गरेको छु भन्नुहोस् भन्ने हो।
ती सँगै नाच्ने तरुनीहरू किन दुला पसे?
लुकेर बस्ने कति दिन चाहिँ लुकिने?
सँगै चाहिँ चाक हल्ला हल्ला नाच्ने तरुनीहरू त सब दुला पसे त अहिले।
अनि जो मान्छेको गल्ती छैन भने कोही पनि दुलोभित्र पस्दैनन्, जो मान्छेको गल्ती छ भने चाहिँ त्यही हो।
भनेपछि यसमा चाहिँ आज यो भिडियोबाट प्रश्न हुन्छ, झरना चाहिँ कुनै पनि हिसाबले एक एङ्गलबाट पनि नेपाली ब्रोसँग जोडिएको छैन, एउटा इन्टरभ्यू मात्रै जोडिएको भन्ने प्रश्न छ।
म एउटा इन्टरभ्यूमा मात्र हो, त्यही पनि म नेपाली ब्रो भनेर मलाई थाहा पनि थिएन त्यो बेला। पहिला पहिला फर्स्ट फर्स्टमा अब मलाई के हो, अब म एउटा गाउँबाट आएको मान्छे हो होइन, म आफ्नै आफ्नै तरिकाले चलेको मान्छे, आफ्नै दुःख सङ्घर्षले। अनि म चाहिँ के कुरा के भयो भने अब नेपाली ब्रो तिमीसँग जोइन भएर इन्टरभ्यू दिन्छ भने अब मलाई त के थाहा होइन नेपाली ब्रो, अब के थाहा, अब ल न त दिउँ भने एउटा दाजुबहिनीको हिसाबले दियो। त्यहाँदेखि म उहाँसँग भेट पनि भएको छैन। अब त्यही एकचोटि प्रकाश तामाङसँग म बिहे गर्छु भन्दाखेरि उहाँले चाहिँ एकदमै ब्ल्याकमेल गर्ने होइन, यहाँ हुँ भन्ने त्यस्तो गर्थ्यो।
अब त्यस्तो आमा बित्नुभयो, नेपाल आर्मीको चाहिँ जागिरे मान्छे, ती दुईटा छोरा टुक्रा भए, ती दुईटा छोरालाई नेपाल सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ बहिनीलाई?
अब जेस उहाँहरूको लाइफ बनाइदिनु पऱ्यो होइन, लाइफ बनाइदिनु पऱ्यो। त्यो नेपाली ब्रो भन्ने त्यो ज्यानमारा, त्यो बुढी ज्यानमारालाई चाहिँ बाहिर निकाल्नु ननिकालोस् होइन। यदि निकाल्यो भने आफ्नो स्वास्नीलाई त माऱ्यो भने त्यो छोराछोरीलाई मार्दैन भन्नुहोस् त।
छोरालाई त मार्नलाई सुपारी पनि दियो अरे, मार्छु भनेको थियो अरे, धन्न त्यो दिन छोरा नभएर बच्यो भन्छ।
अनि त्यो किन बौलाएको क्या, यो केटीको कारणले हो कि? एउटा केटी मान्छेले केटी मान्छेकै दुःख नबुझे अरू कसको दुःख बुझ्नु भन्नुहोस् त। कहिले पनि अर्काको घरबार कहिले पनि बिगार्नु हुँदैन कि। बरु खानु नपाओस् लाउनु नपाओस्, अर्काको बुढाले त नि केही क्षणको लागि मात्र हो कि युज गर्ने भनेको होइन। अलिकति मिठो खुवायो भनेर, मिठो अलिकति सपिङ गरिदियो भनेर मक्खा हुनु हुँदैन कि, बुझ्नुभयो नि। बरु आफ्नो बुढा आफ्नै बुढा हो कि होइन।
भने पछाडि अब हजुरलाई बिचमा पनि अलिकति उसले पनि अफर गरेको रेस्टुरेन्ट जाम खाम भने रहेछ।
त्यसो मलाई डाइरेक्ट म्यासेज गरिदियो कि, अनि मैले त त्यो म्यासेज त सबैलाई देखाइदिएँ नि।
ए
उसँग म पर्सनलमा बोलेको मान्छे होइन, उसँग किन ऊ कस्तो खराब मान्छे भनेर मलाई थाहा हुँदैन। मान्छेको सङ्गत गर्नलाई वर्षौँ यो सङ्गत गर्नु हुँदैन, गर्नुपर्छ भन्ने छैन, तर मान्छेको एकचोटि को कस्तो भनेर थाहा भइहाल्छ नि।
दुईटा खुट्टा उभिएको भयो नि हुने है त्यसलाई त।
त्यो मान्छे खराब भनेपछि सकिगयो नि।
भनेपछि त्यसको कुरा गरेर मुख चाहिँ अपवित्र बनाउनु छैन।
एउटा आर्मीले त एउटा सुरक्षित पाएन भने हामीले सुरक्षित पाउँछौँ भनौँ न, पाउँछौँ भनौँ त। कि तपाईँ पनि आफ्नो स्वास्नीलाई अरू केटीसँग लाग्ने अनि त्यसरी आफ्नो स्वास्नीलाई पर पारेर अनि त्यसरी नि फालिदिने,
नफाल्ने हामी त मिल्दैन।
त्यस्तो गर्नु मिल्छ? एउटा केटी मान्छेलाई एउटा मान सम्मान दिनुपर्छ कि। उसलाई मन परेको थिएन भने पहिल्यै डिभोर्स दिएर आफ्नो बाटो लागेको भए भइहाल्थ्यो नि, उसलाई मार्नै पर्छ भन्ने थियो त। कि मारेर अर्को केटी ल्याउनु पाउँछ भने चाहिँ म आनन्द भयो होला होइन। अब त त्यहीँ चौकीभित्रै यो सरेर बस्नुपर्छ। यदि चौकीभन्दा बाहिर निकाल्यो भने फेरि यो अहिलेको नेपाल सरकारलाई चाहिँ भन्छु कि कान थामेर सुन्नुहोस्, तर नेपाली ब्रो बाहिर निस्क्यो भने चाहिँ के के हुन्छ त्यही बेला थाहा हुन्छ।
अब अहिले हजुरको अगाडि नेपाली ब्रो भइदिएको भएदेखि यो हत्या पछाडि अहिले हजुरको अगाडि भइदियो के गर्नुहुन्थ्यो नेपाली ब्रोलाई?
फु, त्यसलाई त मैले त सिधै गएर नि जुत्ताको माला लगाएर होइन 10 चोटि त्यसको मुखमा थुकेर झापट हान्ने त मा कसम पुरै चप्पल खोलेर मुलाई एउटा स्वास्नीलाई एउटा अर्काको केटीको कुरा सुनेर स्वास्नी मार्ने त्यो मुलालाई मैले रेस्पेक्ट गर्छ।
त्यति रिस उठ्यो।
रिस होइन क्या, सिङ्गो नेपाल रुको छ, देश विदेश सबै रुको छ कि। म त अहिले पनि सब भइरहेछ कि होइन जस्तो लागिरहेछ कि,
अझै पत्यार आज।
म त अहिले पनि विश्वास लागेको छैन कि।
अब म भिडियोको अन्त्यमा पनि छु, हजुरको समय पनि धेरै लिन चाहिनँ, 10 मिनट भन्नुहुन्थ्यो, 17 मिनट पुगेछ। के छ त्यो मृतकको परिवारहरूलाई के सहानुभूति के छ, हजुरले के भन्न चाहनुहुन्छ? आमा रोइरहनु भएको छ, जो मृतक हुनुहुन्छ ईश्वरी भुजेल, उहाँको आमा रोइरहनु भएको छ, बुवा रोइरहनु भएको छ, इष्टमित्र छरछिमेक सम्पूर्ण देश रोइरहेको छ। यो बेलामा झरनाको चाहिँ सम्पूर्ण त्यो पीडितहरूलाई के छ हजुरको सन्देश?
दाइ यस्तो हो कि अब त्यो त आमालाई मात्रै थाहा हुन्छ नि त, 9-9 महिना कोखामा राखेर 10 धारा दुध खुवाएर आफ्नो छोरीलाई कसरी पढायो होला, कति दुःख सङ्घर्ष गरे होला, कति पालन पोषण गरे होला। अहिले जुन अहिले आर्मीको जागिर खानुभएको छ, उहाँलाई त्यो आर्मीको जागिर खानलाई त्यत्तिकै जागिर हुनुभयो होला त? कति दुःख गर्नुभयो होला, कति सङ्घर्ष गर्नुभयो होला। एउटा सरकारी त्यो आर्मीको जागिर खानलाई कति केजी फलाम बोकेर तालिममा जानुभयो होला, कति जङ्गल जङ्गलमा जनताको सुरक्षा गर्नुभयो होला। अहिले हेर्नुहोस् त कसरी खप्नु होला।
माओवादी द्वन्द्वकाल कसरी खप्नुभयो होला?
एउटा आफ्नो नेपाल छोडेर एउटा विदेशमा गएर पनि उहाँले कति सङ्घर्ष गर्नुभयो होला। हेर्नुहोस् त, अहिले त्यो आमाले कसरी चाहिँ मन थामेको होला। उहाँको आमाको जसरी मन धरधरी रोएको छ त्यो हाम्रो पनि रोएको छ, मेरो पनि रोएको छ। मलाई त्यो कुरा सुने कि मलाई एकदमै सब भइरहेको छु कि म अनि जे भयो नि अब
उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् होइन।
जस दोषीलाई कारवाही होस् होइन, पीडितले जसरी न्याय पाओस्, म त्यही भन्न चाहन्छु।
भनेपछि अब नेपाली ब्रोलाई के को सजायको मागी गर्नुहुन्छ त ठ्याक्कै भन्दा?
कसम कसम यो बलात्कारी र ज्यानमारा हत्यारालाई चाहिँ फाँसीको सजाय लिनै पर्छ। अब योभन्दा अगाडि जुन मान्छेले बलात्कार गर्यो, जुन मान्छेले के अरे हत्यारा गर्यो, ल फाँसीको सजाय भएन। अब यो नेपाली ब्रोदेखि चाहिँ फाँसीको सजाय हुनैपर्छ। यो चाहिँ अहिलेको नेपाल सरकारलाई मैले अनुरोध गरेको छु।
हजुर न्यायको पक्षमा सबै उभिनुहुन्छ के?
म सधैँ उभिन्छु, सधैँ उभिन्छु,
ईश्वरी भुजेलको लागि हजुर जे गर्न पनि तयार हुनुहुन्छ?
म जे गर्नु पनि तयार छु, जहाँ रात होस् दिन होस्, म जब उहाँ बित्नुभयो नि त्यहाँदेखि म लागि परिरहेको छु। हिजो पनि दिनभरि बोल्दा बोल्दा उहाँकै न्यायमा म हिँडिराखेको छु कि।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। केही मैले सोध्न छुटेको र हजुरलाई केही भन्न मन लागेको कुरा छ भने भन्नुहोस् अनि म बिदा हुन्छु।
अब यस्तो, अब म पनि एउटा अलिकति जब नै गरिरहेको छु होइन, म पनि एउटा अब अर्का आफ्नो बाउको जागिर त आफ्नो बाउको जागिर हुँदैन, अर्काको अर्काकै हुन्छ होइन। त्यो भएको कारण चाहिँ अर्काकोलाई पनि अर्काको सोच्नु हुँदैन, आफ्नै सोच्नुपर्छ। त्यो उहाँले नै हामीलाई खानुदेखि लिएर घाँस बाँस कपासको सुविधा दिनुभएको छ। त्यो भएको कारण चाहिँ अब त्यही हो। बाँकी रहेकोहरू चाहिँ भोलि पछि कुरा गरौँला है त।
अन्तिममा नेपाली ब्रोलाई हजुरको त्यो अर्को स्वरबाट गाली गरिदिनुहोस् अनि म बिदा माग्छु।
महाकसम होइन, त मुला त नेपाली ब्रो त मुला बुढी ज्यानमा र हत्यारालाई नि महाकसम मैले बाहिर भेटेँ भने जुत्ताको माला राखेर तँलाई तेरो अगाडि नि फु गरेर ठुकिन्छ। महाकसम कसमलाई त जसै तैँले तेरो बुढीलाई खुकुरीले रेटी रेटी मारेको छस् महाकसम तँलाई पनि रेटेर मारिदिन्छु महाकसम कसमलाई फु फु नेपाली बुढो कसमलाई।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद बहिनी।
ओके ओके, तपाईँलाई पनि धन्यवाद।